एकादशीको दिनमा लसुन प्याज माछामासु खान हुन्छ त? हजुरहरूले कमेन्ट बक्समा जय श्री कृष्ण लेखिदिनु होला अथवा भिडियो आफ्ना इष्टमित्र साथीभाइहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। समसामयिक छ प्रश्न र अब मेरो विचार मात्रै भन्दा पनि सामान्य सोच म भन्छु। अब कुरा के हो भने हामी हिन्दू भएको कारणले गर्दाखेरि केही हाम्रा विधि विधान एउटा हुन्छ नियम त मान्नु पर्यो हो। त्यो मान्नु पर्दाखेरि हाम्रो दर्शनशास्त्र अनुसार चाहिँ प्रत्येक मान्छेहरूलाई अथवा मानव जगतलाई, संसारलाई नै, विश्वलाई नै कल्याण गर्ने कुरा मात्रै लेखेको छ। र यो मानव जीवनलाई कल्याण गर्नको लागि हामीले महिनामा दुई पटक त फास्टिङ भनेको व्रत बस्नुपर्छ भनिन्छ। मानव खाली पेट बस्नुपर्छ भन्ने कुरा छ हो। एकादशीको दिन त्यो कारणले पनि 15-15 दिन भएको कारणले गर्दा महिनामा दुई पटक त भयो नै। र अर्को कुरा पनि यस दिन विशेष दिन भएको कारण भयो, विशेष दिन त छँदैछ अब धार्मिक मूल्य मान्यता अनुसार पनि। अनि अब यस दिनमा चाहिँ हामीले सकेसम्म त्यो दिनको महत्त्व भएको कारणले गर्दा पनि यी तामसिक भोजनहरूले हामीलाई तामसिक नै गुण पैदा गर्छन्। त्यही भएर हामी सात्विक बनिरहँदाखेरि, केही पनि नखाइरहँदाखेरि हो त्यस दिन अरूहरूले पनि अब गृहस्थीहरूले अनि त्यसपछि सँगै व्यापार व्यवसाय सम्पूर्ण जनमानसहरूले पनि सकेसम्म यी मांस भक्षण कामहरू नगरिँदा एकदम राम्रो। र यत्तिकै भन्छु, हाम्रो शास्त्रले त एकादशीको दिन नखानै एउटा आदेश दिएको छ, त्यस कारणले पनि नखानको लागि म अनुरोध गर्छु। जय श्री कृष्ण।